एउटा नगर प्रहरीलाई तपाईँको के भन्छ व्हील लक लगाउनु पर्ने हैन, र यो के भन्छ ट्राफिकको जस्तो यो चिट काट्नु पर्ने अधिकार चाहिँ नेपाल सरकारले दियो या कसले दियो, या संविधानको कुन धारामा कुन दफामा लेखिएको छ यो कुरा? एउटा नगर प्रहरीले चाहिँ तपाईँको ट्राफिकको काम गर्दैछ भने ट्राफिकको के अर्थ होइन? काम सघाउनु पर्छ, ठिक छ, मैले मान्छु, तर आज त्यो एउटा सिङ्गम बनेर आएको जो लेडिज छ उसले तपाईँको चिट काटिसके पछाडि मृतक, अब मृतकै भनौँ होइन, मृतक जो के भन्छ गणेश नेपाली जो हुनुहुन्छ उहाँले आफ्नो दाइलाई कल गर्नुभएको रहेछ।
हो, नेपाली।
कल गर्दै गर्दाखेरि मलाई 10,000 रुपियाँको चिट काट्यो, मसँग 10,000 पैसा छैन होइन, अब मैले के गरौँ भन्दै गर्दा उहाँ अलिकति पारिवारिक अवस्थाले ऋण धेरै भएको र परिवार पनि एकदमै तपाईँको न्यून वर्गको भएको कारणले गर्दा त्यो 10,000 रुपियाँमा उहाँ आत्तिनु भयो। आत्तिनु पनि पर्छ, किनभने उहाँहरूको लागि एउटा निम्न वर्गको लागि, हामी जस्तो व्यक्तिको लागि 10,000 रुपियाँ भनेको 10 करोड जस्तो हुन्छ क्या।
आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले विभिन्न हाइलाइट मार्फत तपाईँलाई जानकारी गराइसकेका छौँ। हिजो मात्र काठमाडौँको त्रिपुरेश्वरमा एउटा दुःखद घटना घट्न पुग्यो। सो घटनाबाट एकजना युवा, जो मुगुमा घर भएका युवा, आफ्नै देशमा केही गर्छु भनेर गाउँको जग्गा बन्धकी राखेर केही रकम ऋण गरेर चाहिँ उहाँले पठाओ इनड्राइभ चलाएर आफ्नो परिवारको गुजारा चलाउँछु भनेका युवा अचानक हिजो काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नै बाइकको पेट्रोल छर्केर उहाँले आत्मदाह गर्नुभयो र अन्ततः आज उहाँ काठमाडौँको वीर हस्पिटलमा मृत घोषित हुनुभएको छ। आज यही विषयमा हामी चिरफारको लागि हामीसँग हुनुहुन्छ लोकनाथ आचार्य। उहाँ आफैमा पत्रकार पनि हुनुहुन्छ भने उहाँ विभिन्न विषयमा आफ्नो प्रष्ट आवाज राख्दै पनि आउनुभएको छ। हामी यस घटनासँग नजिक रहेर केही कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा हिजोको घटनाको बारेमा केही भन्नुहोस्, यहाँले कसरी थाहा पाउनुभयो, यो घटना कसरी हुन पुग्यो, खास के हो यो?
अब सरासरी भन्दै गर्दा सबैभन्दा सुरुमा त एउटा दुःख लागेको घटना हो यो। सबैभन्दा सुरुमा चाहिँ म गणेश नेपाली जो आत्मदाह गर्ने प्रयास गर्नुभएको थियो, त्यस पश्चात आज उहाँको चाहिँ वीर हस्पिटलमा चाहिँ मृत्यु भएको भन्ने खबर पाइएको छ। सबैभन्दा सुरुमा उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म कुराहरू अगाडि बढाउँछु। र जसरी सामाजिक सञ्जालबाटै मैले थाहा पाइरहेको थिएँ, त्यहाँ सरासरी हेर्दै गर्दाखेरि उहाँ पठाउ राइडर हुनुहुन्थ्यो। आफ्नो घर जमिन राखेर चाहिँ उहाँले एउटा बाइक किन्नु भएको थियो, जसबाट चाहिँ पठाउ चलाउनु भएको थियो होइन भन्ने कुराहरू आएको छ। ब्याङ्कमा लगेर आफ्नो धनी पूर्जा लाल पूर्जा राखेर एउटा देशमै बसेर म केही गर्छु र मेरो चाहिँ के भन्छ जीवनयापन चाहिँ म एउटा पठाउ राइडर गरेर मैले चलाउँछु र मेरो ऋण पनि मैले तिर्छु, त्यही अनुसारले तिर्छु भनेर चलाइराखेका थिए, एउटा पठाउ राइडर थिए भन्ने कुराहरू आयो। र यो कुरा चाहिँ सरासरी तपाईँको त्यो भिडियोमा जस्तो हाम्रो सिसी क्यामेराको जहाँ घटना भएको थियो त्यहीँ नै नजिकैको सिसी क्यामेरा भिडियो अहिले बाहिर निस्केको छ। त्यो फुटेजमा हेर्दै गर्दाखेरि उहाँले चाहिँ त्यो रोकेर प्यासेन्जर झार्नुभयो त्यहाँ। झारिसके पछाडि बाइक थोरै मोड्नु भएको छ त्यहाँ। त्यस पछाडि पहिले भनाभन नगर प्रहरी एकजना लेडिज जो त्यहाँको चाहिँ सिङ्गम टाइपको जस्तो देखिन्छ होइन, उहाँ नै सर्वस्व हो, उहाँ नै नियम कानुन हो, उहाँ नै राजा हो जस्तो एउटा देखिन्छ त्यहाँनिर होइन। अब तपाईँको त्यो बाइक थोरै मोड्नलाई साइड लगाएको र त्यस पश्चात फेरि नगर प्रहरी त्यो जो महिला हुनुहुन्छ उहाँ फेरि फर्केर आएर त्यो विवाद परेको देखिन्छ, हेर्नुहोस् त्यो फुटेजमा। त्यस पश्चात उहाँहरूको भनाभन भइसके पछाडि अन्तिममा अब चिट काट्ने कुराहरू आयो। अहिले नेपाल सरकारले ल्याएको एउटा जुन नयाँ नियम छ होइन, यो नियमलाई नराम्रो चाहिँ म भन्दिनँ। किन भन्नुहुन्छ भने नेपाली जनता भेडा हुन्, यो सबै कुरा चाहिँ थाहा छँदैछ। जति नै तपाईँको राम्रो गर्न खोजे पनि, जति नै तपाईँको जे नै गर्न खोजे पनि देशमा एउटा नयाँ सिस्टम बसाउन खोजेर चाहिँ सिस्टमेटिक ढङ्गले अगाडि बढाउन खोज्दा पनि नमानिसके पछाडि यो एउटा सडक सम्बन्धी यो यातायात सम्बन्धीको चाहिँ एउटा सिस्टम बसाउनको लागि नेपाल सरकारले ल्याएको एउटा कडा नियम र यो सिस्टम बसाउनको लागि यो जुन नियम ल्याएको थियो त्यो नियमअनुसार त्यहाँनिर चाहिँ तपाईँको नगर प्रहरीले चिट काटेको 10,000 रुपियाँ भन्ने कुराहरू आएको छ। र यो विषयमा सरासरी हामीले बुझ्दै जाँदाखेरि ट्राफिक प्रहरी कार्यालयमा बुझ्दै गर्दाखेरि पनि उहाँहरूले चाहिँ स्पष्टीकरण दिइसक्नु भएको छ, यसमा हाम्रो कुनै पनि हात छैन, हाम्रो प्रहरी साथीहरूले चाहिँ तपाईँको कुनै पनि चिट काटेको छैन भन्ने कुराहरू चाहिँ उहाँहरूबाट जानकारी प्राप्त भएको छ। हेर्नुहोस्, र एउटा नगर प्रहरी जो सिङ्गम भएर बस्नु भएको थियो त्यहाँनिर केही दिन अगाडि म थोरै प्रसङ्ग गरिहालेँ, सुनाइहालेँ।
सुनाउनुहोस् त।
म तपाईँको त्रिपुरेश्वर राजधानी अफिसमा म गएको थिएँ, म र एकजना मेरो साथी हुनुहुन्छ, हामी दुईजना जाँदै गर्दा त्यो त्रिपुरेश्वरको त्यहाँको प्रहरीले जो गेटमा हुनुहुन्थ्यो उहाँले हामीलाई बन्द भएको छ है, 2 दिनको लागि बन्द भयो भन्ने कुराहरू सुनाउनु भएको थियो। त्यस पश्चात हामीले त्यहाँ त्यति मात्रै भनौँ, किन पार्किङ त हामीले भित्र अन्डरग्राउन्डमा लानको लागि हामीले गेटसम्म पुर्याएको थियौँ स्कुटर, तर उहाँ लेडिज आएर चाहिँ एउटा रुड व्यवहार, ओइ त्यहाँ किन राखिस् भनौँ न, हामीलाई मात्र नभइकन त्यहीँ वरिपरि भएका चाहिँ एउटा हुन्छ नि तपाईँको बाइकहरू राखिरहेका छन्, उहाँहरूलाई प्लस हामीलाई सहित चाहिँ तपाईँको के भन्छ, ओइ त्यो त्यहाँ किन राखिस्, थपक्क गइहाल, यहाँ राख्ने ठाउँ हो, यो पार्किङ हो भन्ने जस्तो उहाँहरूले जुन व्यवहार देखाउनु भएको थियो, जुन लेडिज त्यहाँ सिसी क्यामेरामा देखिनु भएको छ उहाँ नै हुनुहुन्थ्यो होइन। अब जुन हिजोको घटनामा जाँदै गर्दाखेरि उहाँ चाहिँ एउटा सिङ्गम टाइपले त्यहाँ उपस्थित हुनुभएको र उहाँलाई कसले अधिकार दियो, मेरो प्रश्न चाहिँ यो हो कि उहाँलाई अहिले नियन्त्रणमा त लिएको छ भन्ने कुरा सुन्नमा आएको छ होइन, तर उहाँलाई एउटा नगर प्रहरीलाई तपाईँको के भन्छ व्हिल लक लगाउनु पर्ने होइन, र यो के भन्छ ट्राफिकको जस्तो यो चिट काट्नुपर्ने अधिकार चाहिँ नेपाल सरकारले दियो या कसले दियो, या संविधानको कुन धारामा कुन दफामा लेखिएको छ यो कुरा? एउटा नगर प्रहरीले चाहिँ तपाईँको ट्राफिकको काम गर्दैछ भने ट्राफिकको के अर्थ होइन? काम सघाउनु पर्छ, ठिक छ, मैले मान्छु, तर आज त्यो एउटा सिङ्गम बनेर आएको जो लेडिज छ उसले तपाईँको चिट काटिसके पछाडि मृतक, अब मृतकै भनौँ होइन, मृतक जो के भन्छ गणेश नेपाली जो हुनुहुन्छ उहाँले आफ्नो दाइलाई कल गर्नुभएको रहेछ।
हो, नेपाली।
कल गर्दै गर्दाखेरि मलाई 10,000 रुपियाँको चिट काट्यो, मसँग 10,000 पैसा छैन होइन, अब मैले के गरौँ भन्दै गर्दा उहाँ अलिकति पारिवारिक अवस्थाले ऋण धेरै भएको र परिवार पनि एकदमै तपाईँको न्यून वर्गको भएको कारणले गर्दा त्यो 10,000 रुपियाँमा उहाँ आत्तिनु भयो। आत्तिनु पनि पर्छ, किनभने उहाँहरूको लागि एउटा निम्न वर्गको लागि हामी जस्तो व्यक्तिको लागि 10,000 रुपियाँ भनेको 10 करोड जस्तो हुन्छ क्या। उहाँ आत्तिनु भयो, आत्तिएर दाइलाई कल गर्नुभयो। दाइलाई कल गरिसकेपछि त्यहाँ भनाभन भयो, दुईजना बिच भनाभन भइसकेपछि अन्तिममा तपाईँको के भन्छ आफ्नो पेट्रोल, आफ्नो बाइकबाट पेट्रोल झिकेर शरीरमा लगाएर त्यतिखेर चाहिँ तपाईँले उहाँले आत्मदाहको प्रयास गर्नुभयो। त्यसैमा तपाईँको 60% जति शरीर चाहिँ जलिसकेको भन्ने कुराहरू चाहिँ हस्पिटलबाट पनि थाहा पाइयो।
अब त उहाँले पेट्रोल छर्किसकेपछि उहाँलाई समयमा हस्पिटल नपुर्याइएको र हिँडाएर लगिएको कुराले पनि यतिखेर चर्चा पाइरहेको छ। वास्तविक के होला त्यो?
होइन, त्यो कुरा चाहिँ कस्तो भनेदेखि अब आँखाले प्रत्यक्ष देखिएको छैन, तर त्यो भिडियोमा सामाजिक सञ्जालमा देखिएको छ। सायद उहाँहरूले तपाईँको प्राथमिक उपचारको लागि चाहिँ नजिकैको हस्पिटलमा लानुभएको हो कि, त्यहाँ नजिकै पनि छ नि त हस्पिटल, त्यो हो कि।
हो।
यदि त्यो होइन भने, यदि त्यो नभएको खण्डमा जुन तरिकाले एउटा जलेको बिरामी छ उहाँलाई त्यसरी हिँडाउँदै जो जो व्यक्तिले लिएर जानुभएको छ नि उहाँहरू सबै दोषी हो फेरि, होइन? किन दोषी भन्नुहुन्छ भने तपाईँको अलिकति चाँडो उहाँलाई एम्बुलेन्स आउने बाटो थिएन होला, होइन? उहाँलाई तुरुन्तै हस्पिटल पुर्याउनको लागि चाहिँ तपाईँको कुनै सवारी साधन चाहिँ त्यहाँ नआइपुग्ने बाटो थियो होला र? यो त हाइवेमा घटेको घटना हो। विभिन्न भनौँ एम्बुलेन्स आइपुगेन भने ट्याक्सी थियो होला, ट्याक्सी रोकेर फुत्त पुर्याउन सकिन्थ्यो होला, नजिकै हस्पिटल थियो, किन हिँडाइयो त यो कुरा भन्ने कुरा यो अहिले जनमानसमा उठेको प्रश्नहरू हो।
अब यो प्रश्नको सही एन्सर चाहिँ तपाईँको कसले देला भन्दाखेरि जो त्यहाँ डोर्याउँदै लगेका छन्, अलिक के भन्छ छिटो छिटो हिँडाउँदै लगेका छन् बिरामीलाई, उहाँहरूले नै यसको चाहिँ स्पष्टीकरण दिनुहोला, सही उत्तर चाहिँ उहाँहरूले नै दिनुहोला। र मेरो तर्फबाट चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले प्राथमिक उपचारको लागि चाहिँ नजिकै हस्पिटल भएको कारणले गर्दा हिँडाउँदै हिँडाउँदै लिएर जानुभएको भने तपाईँहरूलाई राम्रो सलाम मेरो तर्फबाट, होइन। यदि होइन तपाईँहरूले चाहिँ लापरवाही गरेर उहाँलाई हिँडाउँदै हिँडाउँदै 4 घन्टासम्म 2 घन्टासम्म हिँडाउँदै लिएर जानुभएको भने चाहिँ तपाईँहरूमाथि पनि कारवाही हुनुपर्छ। फेरि यो चाहिँ मेरो च्यालेन्जै भयो ल, मेरो एनालाइसिसबाट यो हुन्छ। अब त्यहाँ तपाईँको त्यस पश्चात हस्पिटल लगिसके पश्चात पनि डाक्टरले उपचार गर्न नमानेको सुरुमा भन्ने कुराहरू छ नि, जुन वीर हस्पिटल पुर्याइयो, त्यहाँ पुर्याइसकेपछि पनि डाक्टरले उपचार गर्नलाई चाहिँ ढिलाइ गरेको भन्ने कुराहरू छ। यदि त्यो ढिलाइ गरियो भने त्यो डाक्टरलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ, मेरो माग। तपाईँको कसैको ज्यान तपाईँको एउटा 1 मिनट 1 सेकेन्डले तपाईँको ज्यान बच्छ भने पैसाको लागि तपाईँहरू अगाडि नबढ्नुहोस्। यो हस्पिटलमा धेरै घट्ने घटनाहरू हो। तपाईँको तुरुन्तै अपरेसन गर्नु पर्यो, तपाईँ पैसा डिपोजिट गरिदिनुहोस्, त्यसपछि अपरेसन हुन्छ। यदि तपाईँसँग पैसा छैन भने बाहिर बस्नुहोस् भनेका रेकर्डहरू पनि छन् हामीसँग, फेरि छन्, डक्टरहरूले यो कुरा गर्छन्। तर सरकारी हस्पिटलमा त्यो गर्दै गर्दा सरकारी या प्राइभेट जेसुकै होस्, कसैको ज्यान तपाईँको एउटा 1 सेकेन्डले चाहिँ तपाईँको ज्यान बच्छ भने त्यो 1 सेकेन्ड त्यो बिरामीको लागि धेरै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, तपाईँहरू जस्तोसुकै बिरामी आए पनि तपाईँहरू पहिले काम गरिदिनुहोस्, त्यस पछाडि डिपोजिट गराउने के गर्ने गराउने, त्यस पछाडि काम गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अब जो मृतक परिवारलाई सरकारले के गरिदियोस् भन्न चाहनुहुन्छ तपाईँ?
मृतक परिवार जो गणेश नेपाली हुनुहुन्छ, उहाँ मुगुको हुनुहुँदो रहेछ होइन। उहाँको एक श्रीमती र एक छोरी पनि हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। छोरी सानै हुनुहुन्छ भन्ने कुराहरू सुन्नमा आएको छ। अब नेपाल सरकारले जुन अहिले नियम लिएर आयो, जुन अधिकार नचाहिँदा व्यक्तिहरूलाई दियो, त्यस बापत चाहिँ नेपाल सरकारले पनि उहाँहरूलाई धेरै नै कुरा गरिदिनुपर्छ, एउटा व्यक्तिगत तर्फबाट र एउटा राज्यतर्फबाट। व्यक्तिगत तर्फबाट हेर्दाखेरि जुन तरिकाले चाहिँ एउटा अमानवीय घटना घटेको छ होइन, त्यो घटना घटाउनको लागि चाहिँ बाध्य बनाइएको छ, त्यो कुराहरूलाई चाहिँ लिएर व्यक्तिगत तर्फबाट उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, तर राज्यको तर्फबाट जो छोरी हुनुहुन्छ उहाँलाई पढुन्जेलसम्म उहाँको पढाइमा, उहाँको शिक्षामा चाहिँ तपाईँको के भन्छ फ्रिडम गर्नु पर्यो, निःशुल्क गर्नु पर्यो होइन, शिक्षा निःशुल्क गर्नु पर्यो, उहाँलाई स्वास्थ्य निःशुल्क गर्नु पर्यो र उहाँ 18 वर्ष पुगिसके पछाडि 18 वर्ष पछाडि तपाईँको रोजगारको सिर्जना पनि गरिदिनु पर्यो।
निःशुल्क
र नेपाल सरकारबाट जुन तरिकाको यो के भन्छ घटना घटेको छ, नेपाल सरकारको तर्फबाट चाहिँ उहाँहरूको एउटा परिवारलाई होइन हरेक किसिमले राहत दिलाउने वातावरण गरिदिनु पर्यो, पेन्सन टाइपको दिनु पर्यो।
पेन्सन दिनु पर्यो
परेन त बिचरा त्यो एउटा श्रीमतीले त्यो सानो बच्चा कसरी पाल्ने अब, जसले म मेरो श्रीमती पाल्छु, मेरो छोरी पाल्छु, छोरीको चाहिँ के भन्छ भविष्य म बनाउँछु, मेरो परिवारको भविष्यको जिम्मा मेरो काँधमा छ भनेर जसले आफ्नो घर जग्गा चाहिँ लाल पूर्जा ब्याङ्कमा राखेर तपाईँको लोन लिएर आएर एउटा पठाउ चलाउनको लागि बाइक किनेर पठाउ चलाउँदै थिए, आज त्यही व्यक्तिलाई चाहिँ तपाईँको मर्नको लागि चाहिँ आत्मदाह गर्नको लागि चाहिँ तपाईँको बाध्य बनाइयो। अनि कसले गरिदिन्छ त्यस पछाडि, कसले गर्छ त? तपाईँलाई थाहा छ एउटा कुरा, बानेश्वरमा घटेको घटना प्रेम आचार्य सम्झिनुहुन्छ।
भन्नुहोस्।
आज यो दोस्रोचोटि आत्मदाहको कुराहरू आउँदै गर्दा यो दोस्रोचोटि हो। एउटा व्यवसायी जसलाई राज्यले नै तपाईँको केही गर्न दिएन, बुझ्नुभयो नि?
कतिपयले यो घटनामा राज्यलाई पनि दोष दिइरहेका छन्, तपाईँले के भन्नुहुन्छ? बालेन सरकारको कारणले ज्यान गयो भनिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
होइन, म के भन्न चाहन्छु भनेदेखि म सरकारलाई दोष लगाउँदिनँ होइन। र अर्को कुरा सरकारलाई चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि तपाईँको आखिर सरकारले मार है यसलाई भनेको त होइन नि त, होइन। एउटा तपाईँको नगर प्रहरीले चाहिँ तपाईँको नियम कानुन आफ्नो हातमा लिएको कारणले गर्दाखेरि यो घटना घटेको हो नि त वास्तवमा।
सरकारी पक्षको तर्फबाट त्यहाँ के भएको थियो र? ट्राफिक छैन त्यहाँ, ट्राफिकले घटाएको घटना, ट्राफिकले काटेको चिट हो र त्यो? सरकारलाई दोष दिनु अनावश्यक कुराहरू हो। भन्दै गर्दा म झोले होइन फेरि यो कुराहरू, किनभने अहिले धेरै सचेत भएर बोल्नुपर्छ। यहाँ झोले र सोले आइहाल्छ कमेन्टमा फेरि, होइन? तपाईँको सरकारी पक्षलाई चाहिँ तपाईँको मैले दोष दिन्न। अर्को कुरा तपाईँको अहिले के भन्छ, बालेन सरकारले लिएर आएको छ नि एउटा सिस्टम बसाल्नको लागि चाहिँ केही गरी नमानिसके पछाडि, लाइटिङ सिस्टम पनि नमानिसके पछाडि एउटा सिस्टम बसाल्नको लागि चाहिँ तपाईँको जुन यो के भन्छ त्यसलाई के भन्छ त्यो जुन एउटा 50,000 10,000 15,000को एउटा चिटको नियम लिएर आएको छ नि, यो नियमलाई चाहिँ मैले के भन्छु भने यदि तपाईँ यो 50,000 10,000 15,000को यो नियम ल्याउँदै गर्दाखेरि तपाईँको रोड चाहिँ त्यो अनुसारको मापदण्ड पुगेको छ कि छैन? तपाईँको एउटा सडक, तपाईँको एउटा यो यातायात गुन्ने जुन सडक छ, यो रोड छ, यो रोड अनुसार तपाईँले चाहिँ के भन्छ तपाईँको 50,000 रुपियाँ तिर्न तपाईँले बाध्य बनाउँदाखेरि होइन, तपाईँ चाहिँ वास्तवमा सही या गलत भन्ने कुराहरू त त्यहीँबाट थाहा हुन्छ त। पहिले आफ्नो सिस्टम बसाल्नुहोस्, त्यसपछि जनतालाई सिस्टममा ल्याउनुहोस्। यही भन्न चाहन्छु म नेपाल सरकारलाई।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद सर।